नमस्कार सम्पूर्णमा। आज फेरि म यहाँहरू समक्ष अर्को भिडियो लिएर आएको छु। जीवन राई एग्रिकल्चर यो युट्युब च्यानलमा यहाँहरूलाई विभिन्न विषयवस्तुहरू, विभिन्न कृषिसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा जानकारी दिने र लिने उद्देश्यका साथ यो खोलिएको यो युट्युब च्यानलमा अब यहाँहरूलाई म अर्को यो भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। र खास गरी आजको यस भिडियोमा मैले आफूले लेखेको कृषिसँग सम्बन्धित पुस्तकहरूको बारेमा छोटो छोटो जानकारी, त्यो पुस्तकको विशेषता र पुस्तकले भन्न खोजेका कुराहरूको बारेमा चाहिँ यहाँहरूलाई म जानकारी गराउने अनुमति चाहन्छु। र मैले लेखेका पुस्तकहरू चाहिँ तपाईँको यहाँ छ, तपाईँले देख्न सक्नुहुनेछ। यो एक एक पुस्तकहरूको म जानकारी तपाईँलाई गराउन गइरहेको छु। र खास गरी म यो कृषिबाट करोडपति भन्ने एउटा पुस्तक छ। यो पुस्तक चाहिँ यो चाहिँ सातौँ संस्करण निस्किसकेको पुस्तक हो। अनि यो पुस्तक चाहिँ खास गरी मेरो पुस्तकहरूमध्ये बेस्ट सेलर पुस्तक पनि हो। र यो धेरै ठाउँमा यो पुस्तक चाहिँ पुगेको छ र धेरै लाइब्रेरीहरूमा यो पुस्तक गएको छ। र यो मैले यो पुस्तक लेखिसकेपछि यसबाट धेरै नेपालीहरू कृषिप्रतिको एउटा आकर्षण अनि त्यो क्षेत्रमा जानलाई पनि यो पुस्तकले सहयोग गरेको थियो र अहिले पनि यो पुस्तकले सहयोग गरिरहेछ। र यसलाई अब अझै रिराइट, पुनर्लेखन गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। र यसमा धेरै तथ्याङ्कहरू चाहिँ अब परिवर्तन भएर गइसकेको छ र त्यो तथ्याङ्कहरूलाई हेरफेर गर्ने लगायतको उसमा चाहिँ यो पुनर्लेखन गर्नु चाहिँ आवश्यक देखिन्छ। र खास गरी यसमा चाहिँ कृषि र कृषि पर्यटनसँग सम्बन्धित, कृषिबाटै मान्छे चाहिँ यस निरन्तर लाग्यो भने यसबाट करोडपति हुन सकिन्छ भन्ने कुरा नै मैले यो पुस्तकले चाहिँ त्यो कुरालाई दर्शाउन खोजेको छु। अब यसै गरी अर्को पुस्तक छ खेती तरकारी जोडौँ घरबारी भन्ने एउटा पुस्तक छ। यो पुस्तक पहिले सुरुमा रङ्गिनमा चाहिँ हामीले निकालेका थियौँ भने अहिले पछिल्लो उसमा चाहिँ यो उसमा चाहिँ श्यामश्वेत उसमा चाहिँ निकालिएको पुस्तक हो। र यो पछि चाहिँ बुकविल पब्लिकेसनले प्रकाशित, बागबजार उसले चाहिँ प्रकाशित गरेको छ यो पुस्तक। र यसमा यो पुस्तकको विशेषता भनेको चाहिँ यसमा खास गरी अर्ग्यानिक र नन अर्ग्यानिक रूपमा तरकारी खेती गर्न सकिने हरूको बारेमा चाहिँ यसमा उल्लेख छ। र तपाईँले यहाँ 28 प्रकारका तरकारी बालीहरू यो चाहिँ हिउँदमा गर्न सकिने, बर्सातमा गर्न सकिने र नेपालको सबै भूभागमा गर्न सकिने तरकारी खेतीहरूको बारेमा चाहिँ यो पुस्तकमा चाहिँ लेखिएको छ। र यसमा खेती गर्ने तरिका, नर्सरी गर्ने तरिका, बाली संरक्षण गर्ने तरिका लगायतका सम्पूर्ण कुराहरू अनि बाली टिपाई र बजारसम्मको सम्पूर्ण कुराहरू चाहिँ यहाँ यो पुस्तकमा चाहिँ उल्लेख गरिएको छ। हुन त अहिले धेरै मानिसहरू युट्युब च्यानल हेरेर नै खेती गर्ने अनि खेतीका त्यो तरिकाहरू, प्रविधिहरूको बारेमा चाहिँ युट्युब च्यानलबाटै हेरेर मान्छेहरूले गर्ने गरेको भए तापनि यो पुस्तकले चाहिँ केही न केही नयाँ कुराहरू, केही न केही नयाँ अनुभवहरू, नयाँ खालका कथाहरू चाहिँ पुस्तकमा उल्लेख भएको हुन्छ। त्यो चाहिँ हामी पाउन त पाइन्छ, तर धेरैवटा युट्युब च्यानललाई चाहिँ खोजेर हेर्नुपर्ने हुन्छ। तर त्यो धेरैवटा युट्युब च्यानलहरू खोलेर हेर्ने, त्यसमा चाहिँ नि त्यो प्रविधिहरू सिक्नुभन्दा पुस्तकबाट चाहिँ यो एउटा डिक्सनरी जस्तो आफूलाई जति बेला चाहिन्छ त्यो बेलामा चाहिँ यो पुस्तक हेर्न सकिन्छ। र युट्युब हेर्नको लागि अब नेटको आवश्यकता पर्छ, त्यसपछि अब ल्यापटपको, कम्प्युटरको, मोबाइलको आवश्यकता पर्छ भने यो चाहिँ त्यस्तो कुनै पनि नेटको आवश्यकता पर्दैन र बिना खर्च पनि अब यो पुस्तकबाट एकपटक लगानी गरिसकेपछि यो पुस्तकबाट चाहिँ विभिन्न खालका ती प्रविधिका कुराहरूको बारेमा सिक्न सकिन्छ। यो पुस्तकले चाहिँ त्यही भनेको छ। त्यसै गरेर म अब अर्को यो चाहिँ कृषिमा क्षमता अभिवृद्धि भन्ने पुस्तक छ। यो पुस्तकले मुख्य कुरो चारवटा पार्टमा चाहिँ यो पुस्तकले चाहिँ आफ्नो यो पुस्तक मार्फत केही कुराहरू चाहिँ पाठक समक्ष पुर्याउन खोजिएको छ। जस्तै अब यो खण्ड 1, खण्ड 2, खण्ड 3, खण्ड 4, खण्ड 5, अनि त्यसपछि तपाईँको खण्ड 6, खण्ड 7 सम्म छ। र यसमा चाहिँ विशेष गरेर माछा पालनको एउटा इतिहास, यो चाहिँ खास गरी एउटा संस्था, यो सिप्रेट भन्ने एउटा संस्थाले उनले गरेको एउटा पाटोहरूको, जस्तो बेमौसमी तरकारीका कुराहरू आयो, त्यसपछि माछाको भयो, बङ्गुरको भयो, र त्यसपछि अरू वातावरणसँग सम्बन्धित कुराहरूको बारेमा गरेको सिप्रेटले गरेको कथाहरू र त्यसपछि खास गरी कृषिमा लागेर सफल भएका व्यक्तिहरूको कथाहरू समेटेर चाहिँ यो पुस्तक तयार गरिएको छ। यो चाहिँ फिनिक्स बुक्सले प्रकाशन गरेको पुस्तक हो। यसको सफ्ट कभर र हार्ड कभर दुवैमा उपलब्ध भएकोमा अहिले यो पुस्तक चाहिँ तत्काल चाहिँ बजारमा चाहिँ यो पुस्तक अभाव देखिएको छ र रिप्रिन्ट यो चाहिँ नि प्रकाशकले चाहिँ रिप्रिन्ट गर्न सकेको अवस्था छैन। त्यसै गरी अर्को पुस्तक छ तपाईँको तिनवटा फलफुलहरूको खेती गर्ने तरिका, यसका सम्भावना, यसका बजार लगायतका सम्पूर्ण यसका प्रविधि लगायतका कुराहरूको बारेमा चाहिँ समेटेर लेखिएको पुस्तक छ। जस्तो एभोकाडो खेती कसरी गर्ने, एभोकाडोको चाहिँ बजार के हो, यसको सम्भावना के हो भन्ने हिसाबमा यो पुस्तकमा लेखिएको छ भने अर्को ड्रागन फल चाहिँ खास गरी ड्रागन फलको इतिहासदेखि लिएर नेपालमा कसरी भित्रियो र यसको बजार कसरी विस्तार हुँदैछ र के के यसको सम्भावना छ भन्ने हिसाबमा लेखिएको यो पुस्तक हो। त्यसै गरी अर्को सावर सुप भन्ने छ। सावर सुप चाहिँ अब क्यान्सर किलरको रूपमा पनि लिन सकिन्छ। यो लगभग यो चाहिँ सरिफासँग मिल्दोजुल्दो खालको यसको पात, यसको बोट देखिन्छ र खास गरी यो सावर सुप चाहिँ एकदमै गर्मी ठाउँहरूमा मात्र खेती गर्न सकिने त्यो हिसाबले चाहिँ यसको खेती पद्धति अनि यसको सम्भावना, नेपालमा यसबाट चाहिँ के गर्न सकिन्छ भन्ने सम्मको सम्पूर्ण कुराहरू समेटिएर लेखिएको पुस्तक छ। ड्रागन फल, सावर सुप र एभोकाडो यो पुस्तक छ। यसै गरेर अब तपाईँको अर्को पुस्तक म तपाईँ पुस्तकको बारेमा यो तिन तले खेती भन्ने पुस्तक छ। तिन तले खेती र खास गरी यो तले खेती फरक हो। यो तिन तले खेती चाहिँ कस्तो भन्दाखेरि कृषिमा चाहिँ जहिले पनि उत्पादन र त्यसको प्रशोधन र त्यसको वितरण, यो तिनवटा प्रणालीहरू, तिन तह मिलेर यदि काम गर्न सकियो भने कृषि सफल हुन्छ। यो पुस्तकले भन्न खोजेको कुरा त्यो हो। र यो अलग अलग चाहिँ यसका पात्रहरू हुनुपर्दछ। एउटै मान्छे उत्पादनमा पनि लाग्ने, एउटै मान्छे प्रशोधनमा पनि लाग्ने, एउटा मान्छे वितरणमा पनि लाग्ने हो भने त्यो कृषि सफल हुन सक्दैन। यसका चाहिँ विभिन्न खालको चाहिँ एक्टरहरू हुन्छ र कृषकले उत्पादन गर्छ, त्यो उत्पादनलाई प्रशोधन उद्योग सञ्चालन गर्नेहरूले लगेर प्रशोधन गर्दछन् र प्रशोधन गरिसकेको वस्तुहरू चाहिँ ब्रान्डिङ प्याकेजिङ भएर चाहिँ एउटा वितरण चाहिँ यसको बजारीकरण गर्ने काम चाहिँ त्यसरी हुनुपर्दछ। यदि त्यसरी हुन सक्यो भने मात्र कृषि सफल हुन्छ भनेर यो पुस्तकले चाहिँ भन्न खोजेको छ। र यसै गरेर अब अर्को पुस्तकको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहिरहेको छु। र यो खास गरी आकाशे कौशी खेती, कौशी खेतीको बारेमा चाहिँ यो पुस्तक कौशी खेतीसँग सम्बन्धित छ। यो यसमा चाहिँ के के चाहिँ तरकारीहरू, के के कुराहरूको चाहिँ हामीले कौशीमा पनि अथवा माटो भुइँ बारीमा नभइकन कौशीमै बरन्डामै चाहिँ अब खेती गर्न सकिन्छ भन्ने हिसाबमा अब यहाँ चाहिँ विभिन्न त्यस्ता खालका कृषि वस्तुहरूको, कृषि उपजहरूको बारेमा यहाँ चाहिँ खेती गर्ने तरिकाहरूको बारेमा चाहिँ यहाँ उल्लेख छ। यसै गरेर अर्को छ यो पर्दा पछाडिका सफल नायक भन्ने छ। यो चाहिँ मैले नेपाल घुम्दै चाहिँ विभिन्न खालका विभिन्न कृषि गरिरहेको व्यक्तिहरूको बारेमा मैले अध्ययन गरेको थिएँ। त्यो अध्ययन गरेको केही पाँच सातजना व्यक्तिहरूको बारेमा चाहिँ मैले यो पुस्तकमा चाहिँ मैले उल्लेख गरेको छु। र यो पुस्तक पनि अहिले बजारमा चाहिँ किन्न पाइँदैन। र यसलाई अब यसलाई चाहिँ हामीले एउटा मसँग भएको एउटा सङ्कलन, मेरो आफ्नो कृतिको रूपमा मात्रै यो चाहिँ मैले अहिले मेरो लाइब्रेरीमा राखेको छु। त्यसै गरेर अर्को छ सबै अर्ग्यानिक ब्रान्ड अर्ग्यानिक भन्ने एउटा पुस्तक छ। यो चाहिँ सम्पूर्ण किताबले चाहिँ निकालेको हो, काठमाडौँ, सम्पूर्ण किताब काठमाडौँले। र यो किताब चाहिँ खास गरी यस्तो खालको छ जो हामी अर्ग्यानिक भनेर भन्ने गर्दछौँ। अब अर्ग्यानिक को बारेमा चाहिँ धेरै वकालत गरेको, धेरै खालका कार्यक्रमहरू भएको हामीले सुनेका छौँ। तर यो चाहिँ कस्तो भन्दाखेरि प्राकृतिक रूपमै पाइने त्यस्ता वस्तुहरू छ। त्यस्ता वस्तुहरूको चाहिँ संरक्षण मात्र गरिदिए पनि हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू खान पाउँछौँ। तिनै र यसको खेती गर्दाखेरि पनि अर्ग्यानिक तरिकाले नै खेती गर्न सकिने, जहाँ विषादीहरू चलाउनु पर्दैन, जहाँ रासायनिक मलहरू चलाउनु पर्दैन, त्यस्तो गरेर खेती गर्न सकिन्छ। अब यहाँ मैले चाहिँ तपाईँको यहाँ यो पुस्तकमा चाहिँ 30 प्रकारका त्यस्तो चाहिँ अर्ग्यानिक खेती गर्न सकिने कुराहरूको बारेमा चाहिँ यो उल्लेख गरेर सबै अर्ग्यानिक ब्रान्ड अर्ग्यानिक भन्ने यो पुस्तक छ। यो पुस्तक पनि अहिले बजारमा अभाव देखिन्छ। यदि यो पुस्तक चाहिँ अब रिप्रिन्ट प्रकाशकले चाहिँ रिप्रिन्ट गर्न सक्ने सम्भावना पनि छ र यो रिप्रिन्ट गर्नको लागि मैले अब केही अनुरोधहरू पनि गरिरहेको छु। र रिप्रिन्ट भइसकेपछि यो पुस्तक मबाट पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को छ उच्च मूल्य आउने खेती। यो उच्च मूल्य आउने खेती सँग सम्बन्धित पुस्तक हो। यो पुस्तकमा चाहिँ मैले देश घुमिरहँदाखेरि 77वटा जिल्लामा देखेका वस्तुहरू जसको चाहिँ एकदमै उच्च महत्त्व छ र उच्च मूल्य आउने गर्दछ, हो त्यो खालको वस्तुहरू चाहिँ मैले खोजेर यो पुस्तकमा चाहिँ मैले लेखेको छु। जुन जुन मैले जुन जुन वस्तुहरू भेटेँ, हाई भ्यालु क्रप्स, उच्च मूल्य आउने बालीहरू भेटेँ, अनि त्यो कुराहरू चाहिँ मैले यहाँ लेखेको छु। र यसमा 53वटा त्यस्ता उच्च मूल्य आउने बालीहरूको बारेमा चाहिँ उल्लेख गरेको छ। त्यसको महत्त्व, त्यसको खेती गर्ने तरिका र त्यसका वैज्ञानिक पारिवारिक नामहरू र त्यसका उपयोगिता, त्यसको महत्त्व र त्यसको आर्थिक महत्त्वको बारेमा समेत उल्लेख गरेको यो पुस्तक छ उच्च मूल्य आउने खेती। यो चाहिँ ब्रदर्स बुक्सले प्रकाशित गरेको छ र यो पुस्तक चाहिँ तपाईँले चाहनुभयो भने मसँग पनि लिन सक्नुहुनेछ। त्यसै गरी अर्को समृद्धिका लागि कृषि भन्ने छ। समृद्धिका लागि कृषि, यो पुस्तक पनि ब्रदर्स बुकले नै प्रकाशित गरेको किताब हो। र यो पुस्तकमा विशेष गरेर के छ भन्दाखेरि कृषिका सेलिब्रेटीहरू, कृषि गरेका र कृषिका सेलिब्रेटीहरू, कृषिसँग सम्बन्धित काम गर्ने व्यक्तिहरू, कोही गाई पाल्ने छ, कोही अस्ट्रिच पाल्ने छ, कोही मौरी पाल्ने छ लगायतका छन्। यहाँ तपाईँको 16जना त्यस्ता कृषिका सेलिब्रेटीहरूको बारेमा उनीहरूले गरेको काम र उनीहरूले अरूलाई दिन सक्ने शिक्षा र उनीहरूलाई भेटेपछि के गर्न सकिन्छ, उनीहरूको नम्बरसहित भएको यो पुस्तक छ। अनि यो पुस्तकले चाहिँ केही प्रविधिका कुराहरू, केही तरिकाका कुराहरू, केही रणनीतिका कुराहरू र कृषि गर्दाखेरि हुने अप्ठ्याराहरू, सजिलाहरू र कृषिले कसरी चाहिँ मानिसलाई समृद्ध अनि त्यो सेलिब्रेटी र कसरी चाहिँ कृषिबाट चाहिँ मानिसहरू सफल हुन सकिन्छ भन्ने खालको कथाहरू नै यो बुकमा, यो पुस्तकमा चाहिँ मैले प्रस्तुत गर्न खोजेको छु। यसै गरेर अब अर्को पुस्तक छ, यो समृद्धिका आधार भन्ने छ। यो समृद्धिका लागि कृषि र समृद्धिको आधार चाहिँ नाम झन्डै उस्तै उस्तै लाग्न सक्छ तपाईँहरूलाई, तर त्यो धेरै फरक छ। यो समृद्धिका आधार चाहिँ यो हाम्रो सफ्ट कभर र हार्ड कभर भनेर दुईटामा नै निकालिएको छ। र अहिले यो बजारमा हार्ड कभर चाहिँ बजारमा पाइँदैन र मसँग भएको हार्ड कभरहरू पनि अब सबै सकिएको अवस्था छ। केही अब मसँग केही यो लाइब्रेरीमा राख्नको लागि एक दुई पिस मात्रै बाँकी छ र यसको सफ्ट कभर पनि बजारमा सकिएको हुनाले यसलाई रिप्रिन्ट गर्नको लागि प्रकाशकलाई मैले चाहिँ त्यो अनुरोध गरेको छु। र यो चाहिँ साङ्ग्रिला बुक्स भन्नेले चाहिँ प्रकाशित गरेको पुस्तक हो। र यो पुस्तक चाहिँ खास गरी यो हामीले सातवटा खण्डमा विभाजित गरेर चाहिँ अब लेखेका छौँ। त्यो चाहिँ प्रदेशहरूलाई, सातवटा प्रदेशहरूलाई सातवटा खण्ड बनाएर चाहिँ यो लेखिएको पुस्तक छ। र यसमा खास गरी मैले देश घुम्दाखेरि मैले देखेका हरेक जिल्ला, 77वटा जिल्लाको अलग अलग विशेषताहरू, त्यहाँबाट हामीले गर्न सक्ने कुराहरूको बारेमा यो पुस्तकमा चाहिँ उल्लेख गरिएको छ। र यो पुस्तक लेख्नको लागि मैले 8 वर्ष चाहिँ नेपाल चाहिँ दौडिनु पर्ने अवस्था आयो। र अब मैले त्यसरी देशाटन गरेर यो खोज अनुसन्धान गरेर यो चाहिँ लेखिएको पुस्तक हो। यो पुस्तकमा तपाईँहरूले चाहिँ विभिन्न जिल्लाहरूको विशेषतादेखि लिएर सातवटा प्रदेशहरू, जो प्रदेशहरू एउटा प्रदेशभन्दा अर्को प्रदेश चाहिँ किन बलियो छ, किन चाहिँ समृद्ध छ, किन चाहिँ धनी छ भनेर तुलनात्मक रूपमा यसमा चाहिँ तुलना गरेर लेख्ने प्रयास गरेको छु। र यो पुस्तकको पछाडि एउटा यस्ता केही अविस्मरणीय क्षणहरूको बारेमा पनि मैले उल्लेख गरेको छु। र यो पुस्तक लेख्नका लागि मैले नेपाल भ्रमण गर्दाखेरि मैले 1,25,600 वर्ग 600 किलोमिटर चाहिँ बसमा यात्रा गरेको छु। त्यसै गरेर ट्र्याक्टरमा डरलाग्दो चाहिँ नि यात्रा पनि गर्न पुगेको छु। 4 घन्टा त्यो यात्रा चाहिँ सुदूरपश्चिममा गर्न पुगेँ। 2 घन्टा 20 मिनट चाहिँ हवाई यात्रा पनि गरेको छु। र त्यो 47 दिन चाहिँ पैदल यात्रा हिँडेँ। त्यसै गरी बाध्यताको ठेलागाडा यात्रा पनि गर्नु पर्यो। 75 पटकमा 189 पटक चाहिँ नेपाल बन्द भयो। जति बेला यो सातवटा प्रदेशको कन्सेप्ट थिएन, सङ्घीय संरचनामा नेपाल गइसकेको थिएन मैले भ्रमण सुरु गर्दाखेरि। जब मैले भ्रमण सकेँ, भ्रमण सकेपछि यो पुस्तक निस्किने बेलामा चाहिँ तपाईँको सातवटा प्रदेशमा जाने भन्ने हिसाबमा पुगेको थियो। र कतिपय प्रदेशहरूको चाहिँ यो पुस्तक निकाल्ने बेलामा प्रदेश 1 देखि नम्बरमा 7 7सम्म थियो र कुनै पनि प्रदेशको नामाङ्कन भइसकेको थिएन। तर पुस्तकको अन्तिम अन्तिम चरणमा पुग्दाखेरि चाहिँ तिन चारवटाको नामाकरण भइसकेको थियो र केही प्रदेशहरूको नाम चाहिँ अब त्यहाँ उल्लेख गर्न चाहिँ त्यहाँ छुटेको छ, त्यो नम्बरकै हिसाबमा राखिएको छ। र त्यो बेलामा खालि नेपाल बन्द हुन्थ्यो, जुन चाहिँ अब अहिले हामीले त्यो त्यति भोग्नु परेको छैन। र हुम्लाको अविस्मरणीय यात्रा मैले त्यो साह्रै चाहिँ त्यो मैले जीवनमा कहिले बिर्सिँदैन। रोमाञ्चकारी यात्रा चाहिँ रोल्पा जिल्लामा भयो। महोत्तरीको छोटो र रूपन्देहीको सबैभन्दा लामो यात्रा चाहिँ यसरी भयो। लुकेको जिल्लाको रूपमा मैले बर्दियालाई लिएँ। फेरि जान मन लागेको जिल्ला चाहिँ तनहुँ, फेरि जान मन लागेको जिल्ला चाहिँ तनहुँ हो। र राम्रो आतिथ्य पाएको जिल्ला सुर्खेत हो। र त्यो सांस्कृतिक झाँकीसहित स्वागत भएको जिल्ला चाहिँ अछाम हो। परिवार सहित पदयात्रामा जाने रहर चाहिँ मलाई लमजुङदेखि मनाङ सम्मको चाहिँ यात्रा परिवारै लिएर जाने चाहिँ रहर लागेको जिल्लाको रूपमा मैले लिएको छु। मैले यो यात्रा अवधिभर चाहिँ 40,000 फोन कल गरेको छु। 40,000 यसमा पत्रकारहरूदेखि लिएर किसानहरूलाईदेखि लिएर केही नीति निर्मातादेखि लिएर केही चाहिँ शिक्षकहरू, केही चाहिँ बुद्धिजीवीहरू र केही अब स्टेक होल्डर सरोकारवालाहरूसँग मैले चाहिँ 40,000 पटक चाहिँ फोन कल गरेछु। र यो पुस्तक चाहिँ उ गर्दाखेरि पुस्तक निकाल्न त्यो जुन यात्रामा जाँदाखेरि चाहिँ मलाई धेरै ऋण लागेर त्यो ऋण अहिलेसम्म मैले तिरिरहेको छु। र पुस्तक मैले यसरी मैले यो दर्जन पुस्तक मैले कृषिका दर्जन पुस्तकहरू मैले लेखिसकेको छु। र मेरो चाहिँ गैर आख्यान विधाका पुस्तकहरू पनि छन्, जसलाई सेल्फ हेल्प पुस्तक पनि भनिन्छ। मेरो जम्मा प्रकाशित भइसकेको 22वटा किताबहरू हो। 22वटा किताबहरूमध्ये 10वटा चाहिँ सेल्फ हेल्पसँग सम्बन्धित पुस्तकहरू छ। म कुनै दिन यस्तै भिडियो मार्फत त्यो सेल्फ हेल्पसँग सम्बन्धित पुस्तकहरू पनि तपाईँलाई जानकारी गराउने प्रयत्न गर्नेछु। र खास गरी मेरो कृषिमै अब लेखिसकेको र आउन लागेको पुस्तकहरू तत्कालै दुईवटा छ। एउटा कृषि पर्यटन भन्ने एउटा किताब छ, जो कृषि पर्यटन भन्ने एउटा पुस्तक चाहिँ त्यो चाहिँ 65,000 शब्दको त्यो पुस्तक छ। र त्यो चाहिँ कृषि र कृषि उत्पन्न गर्ने खालका पर्यटनहरूको बारेमा त्यो पुस्तक चाहिँ अहिले सम्पादनको क्रममा छ। र यसै गरेर मेरो कृषि अभियानमा 35 वर्ष भन्ने, म कृषि अभियानमै लागेको 35 वर्ष भयो। यही कारणले गर्दाखेरि मैले जुन विदेश जाने अवसरहरू थियो त्यो पनि मैले त्यसको पछि पनि लागेन। र खास गरी नेपाल सरकारको निजामती कर्मचारी हुने, अधिकृत भएर काम गर्ने त्यो खालको पनि मसँग अवसर थियो, म त्यता पनि लागिनँ। र एकहोरो म एउटा अभियानमा म लागि परेँ र 35 वर्ष भयो अहिले यो अभियानको दौरानमा। त्यो कृषि अभियानमा 35 वर्ष भन्ने एउटा पुस्तक पनि मेरो सम्पादनको अन्तिम क्रममा छ। र हामी त्यो पुस्तक चाहिँ पाठकहरू समक्ष चाँडै नै प्रस्तुत गर्ने भन्ने उसमा चाहिँ हामी लागिरहेछौँ। र सम्पादकले चाँडै चाहिँ अब सक्ने भन्ने खालको उहाँले एउटा प्रतिबद्धता र मलाई चाहिँ नि अब विश्वास दिलाउनु भएको छ। र त्यो सक्ने बित्तिकै मैले फेरि एक चरण त्यहाँ होमवर्क गर्नुपर्ने हुन्छ, फेरि केही थपथाप कुराहरू लेख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ फेरि म अब प्रिन्टमा त्यो हेर्नुपर्ने हुन्छ र त्यो हेरिसकेपछि चाहिँ अनि बल्ल डिजाइन भएर त्यो चाहिँ प्रेसमा जान्छ र छापिन्छ। अनि यो छ। र आदरणीय पाठकवृन्द तथा मेरा शुभचिन्तकहरूमा म हार्दिक अनुरोध गर्दछु कि नेपालमा पुस्तक लेख्नु भनेको पैसा कमाउनु होइन। पुस्तक यो चाहिँ एउटा सेवा, यो चाहिँ नेपाल र त्यसपछि नेपालीहरूको सेवा गर्ने उद्देश्यका साथ चाहिँ नि अब म किताब लेखिरहेको छु। ऋणहरू गर्दै यो कति पुस्तकहरू निकालेँ र अहिले प्रकाशकहरू मार्फत पुस्तकहरू निकालिरहेको छु। र अझै अब यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँको प्रेरणा र यहाँको सुझाव अनुसार मैले थप अरू कृतिहरू पनि अब लेख्ने फ्रेमवर्क तयार गरेको छु। र त्यो पुस्तकहरू जुन चाहिँ नेपाली कृषि र नेपाली कृषि पर्यटन को सन्दर्भमा त्यो पुस्तकले चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मलाई लाग्दछ। र हामीले पछिल्लो समयमा चाहिँ यो कृषि पर्यटन र कृषि परामर्शसँग सम्बन्धित यो कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र परामर्श कस्तो हुन्छ र के हुन्छ, कसरी गरिन्छ भन्ने हिसाब किताबको एउटा छुट्टै भिडियो लिएर चाहिँ म यहाँहरू समक्ष चाँडै आउने एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु। र खास गरी नेपालमा चाहिँ यो कृषि, नेपाली कृषि, नेपाली जडीबुटी, नेपाली वनस्पति र नेपाली अब यस्ता अथाह एउटा सम्भावना भएको एउटा मुलुक हो नेपाल, जहाँ नेपाल र नेपालीहरूले हामीले यो चिनाइदिने, यो बुझाइदिने मानिसहरूको अभाव र हामी विदेशी र विदेशको प्रभावले गर्दाखेरि हामी यो मुलुक चाहिँ काम नलाग्ने मुलुकको रूप रूपमा चित्रण गर्न खोजिरहेको छौँ। तर मैले पुस्तकहरू मार्फत र विभिन्न आफ्नो विचार र आफ्नो परामर्शको माध्यमबाट मैले चाहिँ नेपाल चाहिँ बस्नको लागि योग्य छ, नेपालमा केही गरौँ, नेपालमा सम्भव छ भन्ने हिसाब किताबको यो आफ्नो कुराहरू चाहिँ आम नेपालीहरूमाझ म राख्न चाहन्छु। र नेपाली यो यस्ता वस्तुहरूको सन्दर्भको बारेमा म फेरि अलग्गै अर्को भिडियो लिएर यहाँहरू समक्ष चाहिँ म आउने बाचा गर्दछु। र यो कृषि पर्यटन र कृषि अभियानमा जुन किसिमको यो एउटा अभियान मैले सञ्चालन गरिरहेको छु, यो सञ्चालनमा यो कार्यक्रममा यहाँहरूको म आम नेपालीहरूको साथ सहयोग सद्भाव को अपेक्षा र आशा गर्दछु। र चाँडै नै मैले गर्न खोजिरहेको कार्यक्रमहरूको बारेमा पनि यस्ता भिडियो मार्फत नै त्यो सूचनाहरू लिएर म यहाँहरू समक्ष आउने बाचा गर्दै म कृषि पर्यटन अभियन्ता जीवन प्रसाद राई, धनकुटा हिलेबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।